नमस्ते, खुला ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत सरकारले विनियोजन गरेको बजेटमा आधारित रहनेछ। बजेट मार्फत कसले कस्ता कस्ता सहुलियत प्राप्त गरे, के के सुविधाहरू कटौती भयो भन्ने बारेमा सरल तरिकाले बुझाउने प्रयत्न रहनेछ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। साउन 1 गतेदेखि लागू हुने कुल 16.5 अर्ब रुपैयाँको अध्यादेश बजेट प्रतिनिधि सभा विघटन भएका कारण अर्थमन्त्री विष्णु पौडेलले सिंहदरबारबाटै पेश गरे। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै कुल बजेट रकममध्ये विकास खर्च भनिने पुँजीगत खर्चमा 3 खर्ब 47 अर्ब अर्थात् 22.7% छुट्याएको छ भने चालु खर्चमा 6 खर्ब 78 अर्ब अर्थात् 41.2% छुट्याएको छ। त्यस्तै गरी विभिन्न ऋण तथा ब्याज तिर्नका निमित्त वित्तीय व्यवस्थापन अन्तर्गत 2 खर्ब 7 अर्ब अर्थात् 12.6% छुट्याएको छ। त्यसै प्रदेश तथा स्थानीय तहको निम्ति वित्तीय हस्तान्तरण अन्तर्गत 3 खर्ब 86 अर्ब रुपैयाँ अर्थात् 23.5% छुट्याएको छ, जुन पहिलाको तुलनामा अहिले वृद्धि गरेको छ स्थानीय तहको लागि अनुदान। बजेटमा उल्लेखित रकम जुटाउन उनले 10 खर्ब 14 अर्ब रुपैयाँको राजस्व उठाउने अनुमान गरेका छन्। र त्यसै गरेर नपुग हुने पैसा अर्थमन्त्रीले विदेशी ऋण मार्फत झन्डै 3 खर्ब 9 अर्ब रुपियाँ, विदेशी अनुदानबाट 63 अर्ब र आन्तरिक ऋणबाट झन्डै 2 खर्ब 50 अर्ब रुपियाँ उठाउने अनुमान गरेका छन्। हालको अवस्थालाई मध्यनजर गरेर सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ सरकारले स्वास्थ्य क्षेत्रको लागि विनियोजन गरेको छ। यसैगरी आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल तथा सबै प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्न 1 अर्ब 30 करोड रुपियाँ विनियोजन गरेको कुरा पनि जानकारी दिएको छ। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी रु 12,000 पुर्याएको कुरा पनि उल्लेख छ। यसैगरी 14 वर्ष मुनि र 70 वर्ष माथिका मुटु रोगीहरूको निःशुल्क उपचार गर्नको लागि सरकारले 2 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरेको। राहत सहुलियत तथा आर्थिक पुनरुत्थानका कार्यक्रमहरू अन्तर्गत सरकारले निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, तेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिने व्यवस्था गरेको छ। त्यस्तै गरेर साझेदारी सहलगानी सबै प्रकारका खानेपानी तथा सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड शुल्क र महसुल पुरै छुट दिने व्यवस्था गरिएको, साथमा निषेधाज्ञाभरिमा घरायसी तथा साना विद्युत उपभोक्तामध्ये मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100% विद्युत महसुल छुट हुने, त्यसै गरेर मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% छुट दिइने र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिइने कुरा पनि बजेटमा उल्लेख छ। कोभिड-19बाट प्रभावित भएका होटल, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, चलचित्र उद्योग, हस्तकला उद्योग, सञ्चार गृह, विज्ञापन सेवा, tailoring, beauty parlour, health club जस्ता व्यवसायले आर्थिक वर्ष 2078-79मा तिर्नुपर्ने इजाजत र नवीकरण दस्तुर छुट दिएर स्वत नवीकरण हुने कुरा पनि यसमा उल्लेख गरिएको छ। साथै कोभिड महामारीका कारण सञ्चालनमा आउन नसकेका होटललाई आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेमा नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिमको रकम उपलब्ध गराउने कुरा पनि बजेटमा जानकारी दिएको। दुध, तरकारी, फलफुल, माछा मासु लगायतका नाशवान उपभोग्य वस्तुको उत्पादन स्थलदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने ढुवानी भाडा 25% छुट अनुदान उपलब्ध गराउने व्यवस्था पनि बजेटमा मिलाइएको छ। र यहाँनिर अर्को एउटा विद्यार्थीहरूको लागि केही सहुलियत प्रदान गरेको छ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यले एक थान ल्यापटप खरिद गर्नको लागि रु 80,000सम्म 2 वर्षको लागि 1% ब्याजदर कर्जा उपलब्ध गराउने, ब्याजदरमा चाहिँ ऋण उपलब्ध गराउने कुरा पनि उल्लेख गरिएको छ, जसमा 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निःशुल्क उपलब्ध गराउने कुरा पनि बजेटमा जनाइएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असार महिनाको योगदान रकम नेपाल सरकारले बेहोर्ने। सरकारी स्वामित्वमा रहेको घर, गोदाम, जग्गा भाडामा लिएको व्यवसाय गरेका व्यवसायीहरूले निषेधाज्ञा अवधिभरमा भुक्तानी गर्नुपर्ने भाडामा 50% छुट दिने व्यवस्था पनि मिलाइएको छ।
त्यसै गरेर लघु, साना तथा मझौला उद्योग, व्यावसायिक कृषि, युवा उद्यम, महिला उद्यम तथा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको लागि प्रदान गरिने सहुलियत कर्जाको सीमा र क्षेत्र विस्तार गरिएको, साथमा 5% ब्याज अनुदान दिन रु 13 अर्ब रुपैयाँ विनियोजन भएको छ। युवा उद्यमीहरूको लागि केही प्रोत्साहन स्वरूप यसमा संलग्न युवाहरूलाई उत्प्रेरित गर्ने उद्देश्यले 1% ब्याज दरमा 25 लाखसम्म बिउ पुँजी कर्जा उपलब्ध गराइने र साथसाथमा व्यवसायको दर्ता, नवीकरण तथा अन्य सेवा एकद्वार प्रणालीबाट निशुल्क उपलब्ध गराउने व्यवस्था पनि मिलाइएको छ। युवाहरूलाई नै लक्षित गरेर श्रम बजारमा प्रवेश गर्ने युवा, वैदेशिक रोजगारबाट फर्किएका तथा स्वदेशमा रोजगार गुमाएका श्रमिकको सिप विकास गरी क्षमता अभिवृद्धि गर्न हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रिसियन, कुक, कालीगढ, सिमकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई, सवारी साधन, मोबाइल मर्मत लगायतका व्यवसायमा थप 1 लाख व्यक्तिलाई सिप विकास तालिम प्रदान गर्न रु 40 करोड रुपियाँ विनियोजन भएको छ। विगतमा जस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण प्रदान गर्ने कुरा यस पटक पनि कन्टिन्यू गरिएको छ, जसमा स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म कर्जा उपलब्ध गराइने कुरा पनि सर्वाधिक चर्चामा रहेको ज्येष्ठ नागरिक भत्ता मासिक रु 4000 पुर्याइएको छ भने त्यसै गरेर अन्य सबै खालका सामाजिक सुरक्षा भत्तालाई 33%ले वृद्धि गरिएको छ। कृषितर्फ हेऱ्यौँ भने 2 वर्षभित्र नेपाललाई दुध र तरकारी, 3 वर्षभित्रमा गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्रमा चामलमा आत्मनिर्भर बनाइने कुरा पनि उल्लेख छ। मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गरी बेर्नाका लागि 50% अनुदान व्यवस्था गरिएको, साथसाथमा 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गर्ने कुराहरू पनि उल्लेख छ। आगामी आर्थिक वर्षमा सरकारले सबै जिल्लाका गरिब परिवारलाई गरिबी परिचय पत्र उपलब्ध गराउने कुरा पनि जनाएको छ। शिक्षातिर हामी हेऱ्यौँ भने प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम रु 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराउने कुरा उल्लेख छ, जसमा 8,000 सरकारले उपलब्ध गराउने र बाँकी रकम स्थानीय तहले उपलब्ध गराउनु पर्ने कुरा उल्लेख गरिएको छ। दिवा खाजालाई यथावत राखिएको र विद्यार्थी शिक्षक अनुपातको आधारमा दरबन्दी मिलान कार्यलाई अगाडि बढाइने, साथसाथमा आगामी 2 वर्षभित्रै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा उपलब्ध गराउने कुरा पनि यसमा समावेश गरिएको छ। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजनालाई प्रभावकारी बनाउनको लागि वैकल्पिक शिक्षण सिकाइलाई अगाडि बढाइने कुरा पनि उल्लेख। राष्ट्र सेवक कर्मचारीको मनोबल बढाई सार्वजनिक सेवालाई प्रभावकारी बनाइने, निजामती कर्मचारीको रु 10 लाख सामूहिक दुर्घटना बिमा र रु 1 लाख स्वास्थ्य बिमा प्रिमियम बापतको रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छ। त्यस्तै गरेर राष्ट्र सेवकलाई प्रदान गरिने सेवा सुविधालाई समय सापेक्ष बनाइने र कोभिड-19 कारणले गर्दा तलबमा अपेक्षित वृद्धि गर्न नसकिए पनि यसपालि भने मासिक तलबमा 2000 रुपियाँ थप गरिएको कुरा पनि उल्लेख गरिएको छ। यसरी सरकारले विनियोजित बजेटलाई कार्यान्वयन गरेर आगामी आर्थिक वर्षमा 6.5% को आर्थिक वृद्धि दर हासिल हुने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। साथीहरू, हामीले आज बजेटको मोटामोटी विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउँदै गर्नुहोला। अर्को एपिसोडमा अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्ते।